ल त साथीहरू, आजको यस भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी अमेरिकी राष्ट्रपति निर्वाचन 2024 को बारेमा चाहिँ हामी छलफल गर्दै जानेछौँ र सन् 2024 को अमेरिकी राष्ट्रपति निर्वाचन कुन मितिमा सम्पन्न भएको थियो भनेको छ। November 4, November 5, November 6, November 7 रहेको छ। यसको सही उत्तर रहेको छ साथीहरू नोभेम्बर 5। यो चाहिँ नोभेम्बरमा चाहिँ प्रायःजसो अमेरिकामा चाहिँ राष्ट्रपतीय निर्वाचन हुने गर्दछ र यसमा के हुन्छ भने सोमबार पछिको मङ्गलबार चाहिँ निर्वाचन हुने गर्दछ। त्यसैगरी 2024 को निर्वाचनबाट निर्वाचित हुने डोनाल्ड ट्रम्प कति राष्ट्रपतिको रूपमा चिनिन्छन्? 45औं, 46औं, 47औं, 48औं। यसको सही उत्तर कति हो त साथीहरू? 47औं हो। उनी चाहिँ दोस्रो कार्यकालको लागि चाहिँ निर्वाचित भएका थिए। डोनाल्ड ट्रम्प यसअघि चाहिँ 45औं राष्ट्रपतिको रूपमा निर्वाचित भएका थिए। त्यसै गरी 47औं राष्ट्रपतिको रूपमा दुईचोटि निर्वाचित भए। योभन्दा डोनाल्ड ट्रम्पभन्दा 2024 भन्दा अगाडि जो बाइडन निर्वाचित भएका थिए। त्यस पछाडि फेरि डोनाल्ड ट्रम्प, अनि डोनाल्ड ट्रम्पभन्दा फेरि अगाडि चाहिँ बाराक ओबामा, अनि बाराक ओबामाभन्दा अगाडि चाहिँ जर्ज डब्लु बुस हो जस्तो लाग्छ होइन। यी कुराहरू हामीले बुझ्नुपर्छ। अनि त्यसै गरी अमेरिकी डोनाल्ड ट्रम्प चाहिँ कुन राजनीतिक दलसँग चाहिँ उनी सम्बन्धित रहेका छन् साथीहरू? Democratic, Republican, Liberation, Green Party भनेको छ। डेमोक्रेटिक भनेको चाहिँ कस्तो हो भने बाराक ओबामाहरू आएको पार्टीलाई, डेमोक्रेटिकमा चाहिँ बाराक ओबामा अनि जो बाइडनहरू आएको पार्टीलाई डेमोक्रेटिक भन्छ भने रिपब्लिकनमा चाहिँ डोनाल्ड ट्रम्प को पार्टीलाई चाहिँ हामी रिपब्लिकन भन्छ। र लिबरेसन भनेको चाहिँ हाम्रो उसको त्यो बर्नी स्यान्डर्स भन्छ होइन, उनीहरूको चाहिँ त्यो पार्टी रह्यो। ग्रिन पार्टी भन्ने पनि छ, तर प्रायः जसोमा चाहिँ मेजोरिटी ल्याउनेमा यी दुईटै पार्टीहरू चाहिँ सिनेट अमेरिकी कङ्ग्रेसमा चाहिँ जाने गर्दछन् होइन। यसको सही उत्तर के हो? रिपब्लिकन रहेको छ। रिपब्लिकन पार्टीलाई चाहिँ ग्रान्ड ओल्ड पार्टी पनि भनिन्छ, जसको चिन्ह चाहिँ हात्ती रहेको छ। त्यसै गरी 2024 को निर्वाचनमा ट्रम्पका मुख्य प्रतिपक्षी यानि कि विपक्षी को रहेका थिए? न्यान्सी पेलोसी होइन है, कमला ह्यारिस, हिलारी क्लिन्टन अनि निक्की होली रहेको छ। हिलारी क्लिन्टन चाहिँ ट्रम्पको 2014 को निर्वाचनमा चाहिँ उनी विपक्षमा रहेकी थिइन् भने अहिले 2024 को निर्वाचनमा चाहिँ कमला ह्यारिस हुन्। न्यान्सी पेलोसी चाहिँ सायद अमेरिकाकै उपराष्ट्रपति हुन् जस्तो लाग्छ होइन। उपराष्ट्रपतिमा पनि अहिलेको ऊ त्यो मैले ठ्याक्कै नाम भुलेँ, ऊ हो है। यो न्यान्सी पेलोसी भनेको त्यो उसको सदस्य हो जस्तो लाग्छ, त्यो यकिन गर्न मैले ठ्याक्कै भुलेँ। हिलारी क्लिन्टन चाहिँ होइन है। यसको सही उत्तर चाहिँ के हो त भन्दा हिलारी क्लिन्टन चाहिँ बिल क्लिन्टनको छोरी हो, जुन चाहिँ बिल क्लिन्टन अमेरिकी राष्ट्रपति पनि हुन् होइन। अनि कमला ह्यारिस इन्डियन ओरिजिनकी अमेरिकी नागरिक हुन् होइन उनी। यसको सही उत्तर कमला ह्यारिस रहेको छ। डेमोक्रेटिक पार्टीबाट वर्तमान उपराष्ट्रपति कमला ह्यारिस मुख्य प्रतिस्पर्धीको रूपमा रहेकी छिन्। यो चाहिँ रङ प्रतिस्पर्धी चाहिँ अर्को हो है, अर्को त्यो के ठ्याक्कै उपराष्ट्रपति। अनि अमेरिकामा राष्ट्रपति बन्नका लागि कति इलेक्ट्रोल भोट आवश्यक पर्दछ भनेको छ। 538, 270, 438, 100 रहेको छ। यसको सही उत्तर कति हो त भन्दा अमेरिकामा राष्ट्रपति बन्नका लागि कम्तीमा कति इलेक्ट्रोल भोट आवश्यक पर्दछ? यसको सही उत्तर चाहिँ हाम्रो कति हो भने कुल 438 हो जस्तो लाग्छ मलाई होइन। ए 270 रहेछ। कुल 338 इलेक्ट्रोल मत मध्ये बहुमतको लागि चाहिँ 270 चाहिँ इलेक्ट्रोल भोट चाहिँ आउनुपर्छ। र यसको अर्को रहेको छ, सन् 2024 को निर्वाचनमा डोनाल्ड ट्रम्पले जम्मा कति इलेक्ट्रोल मत प्राप्त गरेका थिए भनेको छ साथीहरू। 226, 270, 312, 306 रहेको छ। यसको सही उत्तर कति हो त साथीहरू? उनले चाहिँ 312 इलेक्ट्रोल भोट प्राप्त गरेका थिए। ट्रम्पले 312 मत प्राप्त गर्दै शानदार जित हासिल गरेका थिए भने कमला ह्यारिसले 226 मात्र प्राप्त गरेकी थिइन्। यो चाहिँ अमेरिकाको 50वटा स्टेट, 50वटा राज्यको अन्तर्गतले चाहिँ गरिन्छ र त्यहाँ चाहिँ एउटा पार्टीले जित्यो भने सबै नै उसको हातमा जाने भएको कारणले गर्दा सरकारमा चाहिँ दुईटा पार्टी मात्रै जान्छ। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा चाहिँ कति इलेक्ट्रोल मत सङ्ख्या रहने गरेको छ साथीहरू? यसको सही उत्तर 438 हो साथीहरू। पहिलो 100 होइन, 435 पनि होइन, 538 पनि होइन है। अनि इमेज अनुसार चाहिँ तल्लो सदनमा 438, सिनेटमा 100 गरी 538 मतको विभाजन गरिएको छ। तल्लो सदन जस्तै हाम्रो प्रतिनिधि सभा भन्छ होइन, यसलाई चाहिँ तल्लो सदन नेपालको प्रतिनिधि सभा अनि उपल्लो सदनलाई चाहिँ हामी नेसनल एसेम्ब्ली भन्छौँ होइन। अनि त्यो चाहिँ नेसनल एसेम्ब्ली चाहिँ सिनेट जस्तो भयो उनीहरूको। यसरी चाहिँ हुन्छ तल्लो सदन उपल्लो सदन होइन। अनि त्यसै गरी अमेरिकी राष्ट्रपतिले शपथ ग्रहण गर्ने व्यवस्था, निर्वाचित राष्ट्रपतिले कहिले शपथ ग्रहण गर्ने व्यवस्था रहेको छ भनेको छ। उनले अब कहिले शपथ ग्रहण गर्ने भन्ने कुरा अब के रहेको छ, 24 नोभेम्बर, 25 जनवरी, 25 फेब्रुअरी, 2024 डिसेम्बर रहेको छ। अनि यहाँ चाहिँ 2025 जनवरी रहेको छ साथीहरू। अनि त्यसै गरी अमेरिकी राष्ट्रपतिको कार्यकाल कति वर्ष रहन्छ? अमेरिकी राष्ट्रपतिको कार्यकाल त्यहाँ 4 वर्ष रहन्छ। जस्तै नेपालमा चाहिँ 5 वर्षसम्म चाहिँ शासन गर्ने व्यवस्था रहेको छ अनि दुई पटक मात्रै राष्ट्रपति हुन पाउने व्यवस्था छ। जस्तै तपाईँले सुन्नुहुन्छ होला, ऊ जस्तो तपाईँले पुटिन 1991मा त्यो देशको प्रधानमन्त्री भएर अहिले उनी चाहिँ राष्ट्रपतिमा पनि छन् होइन। किन त्यो राष्ट्रपतिमा छन् भने उनले चाहिँ कानुनहरू संशोधन गरेर चाहिँ आफूलाई चाहिँ सधैँभरिको लागि नै त्यस्तो बनाएको थियो। अमेरिकामा, रसियामा पनि दुईचोटिभन्दा बढी चाहिँ प्रधानमन्त्री हुन नपाउने अनि दुईचोटिभन्दा बढी चाहिँ राष्ट्रपति हुन नपाउने थियो, तर उनी चाहिँ अहिलेसम्म पनि छन् होइन। जस्तै चाइनामा पनि सी जिनपिङलाई चाहिँ त्यहाँको सदनले चाहिँ आजीवन कालको लागि नै राष्ट्रपतिमा चाहिँ निर्वाचित गरेको थियो होइन। अहिले मोदी पनि धेरै धेरै कार्यकाल चाहिँ भारतको प्रधानमन्त्रीको रूपमा रहेका छन् होइन। यस्तै अब नेपालमा पनि बालेन शाह पनि त्यस्तै हुन सक्छन् कि भन्ने होइन। यो कुराहरू हामीले बुझ्नु पर्यो। अनि हाम्रो भिडियोहरू धेरै सुधार भएको छ जस्तो लागिरहेको छ मलाई। हजुरहरूलाई चाहिँ कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, हामी अझै सुधार गर्नेछौँ। हस् त धन्यवाद।